नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 4 को साइन्सको पाठ 10 मा रहेको प्राकृतिक प्रकोप नेचुरल डिजास्टरको बारेमा हेर्दैछौँ। अब हामी कक्षातिर लागौँ। आजको कक्षामा हामी नेचुरल डिजास्टर प्राकृतिक प्रकोपको बारेमा हेर्न गइराखेका छौँ र यसमा हामी फ्लड्स बाढी, ल्यान्डस्लाइड्स पहिरो र फायर आग लागीका बारेमा हेर्दैछौँ। नेचुरल डिजास्टर प्राकृतिक प्रकोप भनेको के हो त? र यसलाई बुझ्नको लागि जस्तै कहिलेकाहीँ हाम्रो जुन वातावरणमा बाढी आउने गर्दछ, पहिरो गई घर खेत पुरिने गर्दछ, आँधी बेरी आउने गर्दछ, आगो लाग्ने, भुइँचालो जाने जस्ता विभिन्न प्रकारका विनाशका घटनाहरूलाई नै हामी के भन्छौँ त? प्राकृतिक प्रकोप, नेचुरल डिजास्टर। र यसमा हामी विशेष गरी बाढी, पहिरो र आगलागीको बारेमा हेर्दैछौँ। मैले यसमा बाढी आउँदाखेरिको कस्तो हुन्छ त त्यसको चित्र कोरेको छु। बाढी अङ्ग्रेजीमा हामी फ्लड्स भन्छौँ। वर्षायाममा धेरै वर्षा भएमा नदीको सतह भन्दा माथिबाट यसरी बगेको हुन्छ र यसैलाई नै हामी के भन्छौँ त? बाढी भनेर भन्छौँ। बाढीले गर्दाखेरि हाम्रो वरिपरि भएका जस्तै मानिसहरूदेखि लिएर घरहरू, बिरुवाहरू या जनावरहरू या त्यसै गरी पुलहरू या खेतहरू यिनीहरूलाई बगाएर लैजान्छन् भन्नाले यिनीहरूको या धनजनको पनि क्षति गरेको हुन्छ, धेरै नै नोक्सान गरेको हुन्छ। त्यो कारणले चाहिँ यो प्राकृतिक प्रकोप जुन छ, प्राकृतिक प्रकोपलाई रोकथाम गर्नको लागि हामी जुन मानिसहरू छ, हामी मानिसहरूको ठुलो भूमिका हुन्छ। र भूमिकाको कुरा गर्दाखेरि हामीले बाढी प्रकोपलाई कम गर्न सक्छौँ। कसरी कम गर्न सक्छौँ भन्दाखेरि हामीले रुख बिरुवाहरू ठाउँ ठाउँमा खाली जग्गामा रुख बिरुवाहरू रोप्नु पर्दछ र रुख बिरुवाको जराले माटोलाई यसरी च्याप्नुको साथै पानीलाई सोसेर पनि लिने गर्दछ र सबै पानी नदीमा पुग्न पाउँदैन र बाढीलाई पनि कम गर्दछ। र रुख बिरुवा जुन छ, यिनै रुख बिरुवाले बाढीको वेगलाई पनि रोकेको हुन्छ। त्यसैगरी हामीले यसरी छेउछेउमा रुखहरू रोप्नु पर्दछ। नदी र खोलाको पानीलाई जथाभावी बग्न नदिन तटबन्ध पनि गर्नुपर्दछ र त्यसैगरी नदी खोलाहरूबाट हामीले बालुवा ढुङ्गाहरू निकाल्नु हुँदैन। यसबाट हामीले बाढीको रोकथाम गर्न सक्छौँ। ल्यान्डस्लाइड नेपालीमा हामी यसलाई पहिरो भन्छौँ। पहिरो भन्नाले प्राय वर्षायाममा पानी पर्दा यसरी भिरालो जुन डाँडाहरू छन्, यी डाँडाहरूमा भएको माटो भिजेर गह्रौँ भई यिनीहरू यसरी तल झर्दछन् र यसैलाई नै हामी के भन्छौँ त? पहिरो, ल्यान्डस्लाइड भनेर भन्छौँ। र यसरी झर्दा यसमा जस्तै घरहरू या खेत, त्यसै गरी मानिस, जनावरहरू पनि पुरिन्छ। माटो जुन छ यो कहिलेकाहीँ खोलामा पनि परी यिनीहरू थुनिएमा बाढी पनि आउन सक्छ। अब यसलाई बचाउनको लागि हामीले के गर्नु पर्दछ त भन्दाखेरि मानिसहरूले, हामीहरूले नै पहिरोको रोकथाम गर्न सक्छौँ र पहिरोको रोकथाम गर्नको लागि यसरी हामी वृक्षारोपण गर्न चाहिँ सक्दछौँ। रुखहरू रोप्नाले यी रुखहरूका जुन जराहरू हुन्छन्, यी जराहरूले माटोलाई समातेर राख्छ र पहिरो जानबाट पनि रोक्दछ। र त्यसै गरी हामीले जस्तै एकै ठाउँमा गाईबस्तुहरूलाई चाहिँ यसरी चराउनु हुँदैन। यसरी चराउने, एकै ठाउँमा चराउने गर्नाले पनि घाँसहरू नष्ट हुँदै जान्छ र यसरी घाँसहरू यी नष्ट भएर गए भने पनि पहिरो माटो खुकुलो हुन्छ र पहिरो जाने सम्भावना बढ्छ। र भिरालो जमिनहरूमा हामीले यसरी टेरेस फार्मिङ, टेरेस फार्मिङ भनेको के हो त?
टेरेस फार्मिङ भन्नाले गराहरू बनाएर यसरी खेती गर्नुपर्छ र गराहरू बनाएर खेती गर्नाले पनि पहिरो यो ल्यान्डस्लाइड हामीले रोक्न सक्छौँ। फायर, कहिलेकाहीँ जस्तै होस नभई काम गर्दाखेरि आगोलाई हामीले जथाभावी छोडिन्छ र हावा लाग्दाखेरि यसले वन जङ्गल, त्यसै गरी घर र घरका सामानहरू यिनीहरू सल्केर या घर नै आगलागी हुन सक्छ। यसको लागि जस्तै हामीले मट्टीतेल, पेट्रोल जस्ता बल्ने पदार्थहरू आगोको नजिक राख्दाखेरि या टुकी, मैनबत्तीहरू जथाभावी बालेर छोड्दा विद्युतको प्रयोग उचित तरिकाले नभएमा पनि घरहरू आगलागी हुन्छ। र जङ्गलमा पनि हामीले सिकारीहरू या दाउरा काट्ने या कुनै व्यक्तिले चुरो सल्काई फालेर जुन त्यो ठुट्टा या बलेको सलाइको काठी आदिबाट पनि यसरी रुखहरू आगलागी हुन सक्दछ र यसलाई हामी डढेलो पनि भन्छौँ। र घरमा आगलागी हुने सम्भावना भनेको हामी आफैले मानिसहरूले नै रोक्न सक्छौँ। यसले गर्दाखेरि चाहिँ धन सम्पत्ति या मान्छेहरूको पनि क्षति हुन सक्दछ र जङ्गलमा आगलागी हुँदाखेरि रुख बिरुवाहरू जलेर पनि नष्ट हुन्छ र त्यो कारणले हामीले घरमा या जङ्गलमा बलेको चिजलाई, बलेको आगोलाई निभाएर मात्र हाम्रो अरू काम गर्नु पर्दछ। काठीहरू या बलेको वस्तुहरू जथाभावी फ्याल्नु हुँदैन र मट्टीतेल, पेट्रोल नजिक पनि हामीले राख्नु हुँदैन र विद्युत प्रयोग गरिने घरहरूमा विद्युतको तारको क्षमता भन्दा धेरै बिजुलीको उपकरण पनि हामीले जोड्नु हुँदैन। यसबाट चाहिँ हामीले आगलागी जस्ता समस्यालाई पनि हामीले न्यून गर्न सक्छौँ। केटाकेटीहरूलाई आगो या पटाका जस्ता सामानहरूसँग जथाभावी रूपमा खेल्न दिनु हुँदैन। यसले गर्दाखेरि हामीले आगलागी जस्तो समस्यालाई पनि हामीले न्यून गर्न सक्छौँ, यसबाट हामी बच्न सक्छौँ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, बाढी भनेको के हो र यसको रोकथाम गर्ने उपायहरू लेख्नुहोस्। दोस्रो, रुखले कसरी पहिरो जानबाट रोक्छ र तेस्रो, घरमा के कारणले आगलागी हुन्छ र यसलाई हामीले कसरी रोक्नु पर्दछ। यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।